सँग हुनुहुन्छ यता अङ्कल, उहाँ चाहिँ मेरो भ्लगमा फर्स्टचोटि welcome छ तपाईँलाई, मेरो भ्लगमा स्वागत छ,
स्वागत
स्वागत छ,
स्वागत छ,
के बोले भाइ? के बोले?
स्वागत छ।
स्वागत छ।
पहिला भए त होइन अङ्कलले त कति ह्यान्डसम हुन्थ्यो। अङ्कल त भाइ कतिवटा पो श्रीमती हो?
त्यो
अङ्कलको पछाडि त अहिले पनि केटीहरू लाइन लाग्छ क्या।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
त्यसलाई जस्तै मैथिली भाषा क्या, मैथिली भाषा बोल्छ नि गाइस।
मैथिली भाषा
त्यो अङ्कल मैथिली भाषामा चाहिँ अब
त्यहाँ बोल्ने तरिकै छुट्टै हुन्छ।
र त कसरी भन्छ मलाई सिकाइदिनु पऱ्यो क्या।
यता आऊ, कोनी जाइछि, के छ हालखबर,
के छ हालखबर, के खाइछे,
के केना के छी, अपने हालखबर सुनाऊ।
मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
बङ्गालीमा चाहिँ त्यो भन्छ नि केटीहरूलाई के रे,
तुमी आमी भालो आसे,
के भनेको थियो, तुमी आमु भालु आसे,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तिमी मलाई मन पर्छौ।
तिमी मलाई मन पर्छौ बङ्गालीमा क्या। भाटभटेनीको अगाडि चाहिँ यी यता फेरि अगाडि होइन, यी जोडी जोडी हिँडेका छन्, यिनीहरूलाई कति मजा छन् होला अब होइन, त्यो हो नि। चढ्दैछ। आऊ आऊ देख।
شايف عصافير ودماغي بتعمل شايف عصافير.
Welcome to my YouTube channel Nishan vlog गाउँले केटो। र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र सो आज चाहिँ हामी बाहिर जान लागिरहेको छौँ अनि यसो बाहिर गएको बेलामा चाहिँ भ्लग बनाइदिउँ भन्ने सो एकदमै मन लाग्यो होइन। धेरै भएको थियो भ्लग स्लग नहालेको पनि, अनि त्यस पछाडि अब आज चाहिँ हाल्दैछौँ टक्क गाडी साडी दा अनि भाउजू दाई अनि म अनि हाम्रो हिरो अङ्कल हुनुहुन्छ। सो आज हामी चाहिँ अब बाहिर जाँदैछौँ होइन अङ्कल। अनि खासमा जाने चाहिँ मलाई त्यति धेरै नामै थाहा छैन। अब म ल दाइलाई सोध्छु अब आज हामी कहाँ जाने भन्ने कुरा चाहिँ, कहाँ जाने र अनुप दाइ हामी आज झम्सीखेल। सो हामी तपाईँहरूलाई त्यहाँ के के छ भन्ने कुरा त देखाइहाल्छौँ। के चर्को गर्मी यहाँ पनि। सो अहिले चाहिँ हामी भाटभटेनीमा आएको छौँ अनि यता 17 तलाको घरमुनि चाहिँ हामी टक्क यहाँनिर पार्किङ भाटभटेनीको पार्किङमा चाहिँ सो बसिरहेको छौँ। सो दाईको अलिकति थोरै काम परेको हुनाले हामी चाहिँ अब यहाँ दाईलाई पर्खेर बसिरहेको छौँ, त्यसपछि हामी निस्कनेछौँ। सो आज चाहिँ हामी तपाईँहरूलाई देखाउन जाने भनेको चाहिँ त्यहाँनिर भ्लग पनि हानिदिउँ न त भन्ने भयो, अनि त्यस कारणले चाहिँ यस्तो भ्लग सग बनाइदिउँ भनेर चाहिँ बनाइदिनु लागेको। सो आजको भिडियो एकदमै रमाइलो हुनेछ, त्यस कारणले अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। अनि आज खोइ जाने ठाउँ चाहिँ मलाई पनि नाम थाहा छैन। सो कहाँ जाने हामी भाउजू?
क्याट क्याफे झम्सिखेल।
खासमा चाहिँ हामी क्याट क्याफे झम्सीखेल जानेछौँ। अनि सो त्यहाँ चाहिँ अब बिरालो होइन, थरी थरीको बिरालोहरू यताउति पाउँछ अरे। अनि त्यस पछाडि हामी चाहिँ सो त्यस कारणले चाहिँ हिँडेको खासमा चाहिँ आज। अनि सो अब भ्लग पनि नबनाएको धेरै भयो नि त, त्यही भएर यसो भ्लग स्लग बनाइदिउँ भनेर चाहिँ टक्क भ्लग पनि ओपन गरिहालेँ मैले। सो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि सो हामीसँग हुनुहुन्छ यता अङ्कल, उहाँ चाहिँ मेरो भ्लगमा फर्स्टचोटि welcome छ तपाईँलाई, मेरो भ्लगमा स्वागत छ,
स्वागत
के बोले भाइ? के बोले?
स्वागत
स्वागत छ।
स्वागत छ।
के छ त अङ्कल? अनि काठमाडौँ तपाईँ खासमा चाहिँ अङ्कल चाहिँ उता जनकपुरतिर बस्नुहुन्छ, उहाँको घर चाहिँ कता विराटनगर होइन तपाईँको घर?
होइन, धनुषा धाम।
धनुषा धाम खासमा चाहिँ उहाँको घर। अनि उहाँ चाहिँ आउनुभएको चाहिँ भर्खरै बुवासँग अस्ति नै आउनुभएको क्या। अनि त्यस कारणले उहाँ चाहिँ जे होस् यता अब घुमफिर मजाले गरिरहनु भएको छ। हाम्रो अङ्कल चाहिँ होइन, तपाईँहरू हेर्नु न, यति अब उहाँ वृद्ध भई बुढो हुँदै हुनुहुन्छ र पनि यति ह्यान्डसम हुनुहुन्छ क्या, कानमा मुन्द्रा सुन्द्रा लगाएर। झन् पहिला भए त होइन अङ्कलले त कति ह्यान्डसम हुन्थ्यो। अङ्कल त भाइ कतिवटा पो श्रीमती हो?
त्यो
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अङ्कलको पछाडि त अहिले पनि केटीहरू लाइन लाग्छ क्या, त्यस्तो हेर्नु न कति ह्यान्डसम हो अङ्कल त, अब छक्कै पर्नु। कानमा त्यो तपाईँहरूले लाउनु भएको छ नि कानमा, त्यो कति तोलाको त्यो
मलाई आफै थाहा छैन।
त्यो के भन्छ त्यो मोतीको होइन, मोतीको मुन्द्रा होइन, ए चाँदीको।
मुन्द्रा। होइन, चाँदी।
अनि हाम्रो अङ्कलले लगाएको यो माला छ नि तपाईँहरूले देख्नुहुन्छ यो बौद्ध चित्तेको माला हो क्या। यो चाहिँ त्यस्तै तपाईँको यो नेपालमा पाइँदैन क्या, विदेशतिर मात्रै पाइन्छ, विदेशबाट मगाएर ल्याउनु भएको क्या अङ्कलले। कति लाखको हो अङ्कल भनिदिनु त?
खै थाहा छैन।
त्यस्तो हो क्या। अनि अङ्कल चाहिँ एकदम रमाइलो र एकदम सबैसँग मिल्ने, एकदम ह्यान्डसम पनि हुनुहुन्छ क्या। तपाईँ खासमा तपाईँको कास्ट चाहिँ के भयो अङ्कल? तपाईँको कास्ट क्या?
पौडेल।
पौडेल, पौडेल अङ्कल हुनुहुन्छ उहाँ खासमा। अनि तपाईँ त यता जनकपुरमा बस्नुहुन्छ नि त होइन धेरै? जनकपुरमा बस्दा बस्दै त तपाईँले त्यताको भाषा पनि जानिसक्नुभयो होला है? जस्तै मैथिली भाषा क्या, मैथिली भाषा बोल्छ नि गाइस त्यो अङ्कल मैथिली भाषामा चाहिँ अब त्यो के भन्छ नि, सो तपाईँलाई स्वागत छ, तपाईँसँग भेटेर खुसी लाग्यो भन्दा चाहिँ के भन्छ
मैथिली भाषा। त्यहाँ बोल्ने तरिकै छुट्टै हुन्छ।
र त कसरी भन्छ मलाई सिकाइदिनु पऱ्यो क्या।
यता आऊ, कोनी जाइछि, के छ हाल खबर,
के छ हालखबर, के खाइछे,
के केना के छी, अपने हाल खबर सुनाओ।
त्यो भन्छ नि।
अभी मजा आएगा ना भिड़ो।
जस्तै केटीहरूलाई देख्दाखेरि राम्री रहेछ भन्दा चाहिँ कसरी भन्छ केटीहरूलाई?
आहा खूबसूरत छी।
खुबसुरत हे के के अरे, खुबसुरत छि।
छी।
जे होस् अब मैथिली भाषाको चाहिँ अन्तिममा चाहिँ छे छि चाहिँ लाउनु पऱ्यो होइन त, कुनै कुनै ठाउँमा चाहिँ है।
कुनै कुनै ठाउँमा, कुनै कुनै ठाउँमा।
तपाईँहरूको त आफ्नै भाषा हुन्छ हुँदैन?
ओपन छ कि छैन अहिले?
हाम्रो आफ्नै भाषा हो।
पौडेलको हुन्छ हुँदैन?
ए, कति बजेसम्म ओपन नै हुन्छ?
हुँदैन है। सो नेपाली नै।
हाम्रो भाषा नेपाली नै हो।
सो अब एकदमै क्या होइन, अब उहाँ चाहिँ पुरै इन्टरनेसनल भइसक्नुभयो क्या। उहाँले एक ठाउँको मात्रै होइन भाषा थुप्रो ठाउँको जान्ने उहाँले त पुरै अहिले त अब 6-7 ठाउँकै बोलिदिनुहुन्छ अङ्कल।
बङ्गाली।
बङ्गालीमा चाहिँ त्यो भन्छ नि केटीहरूलाई के रे,
तुमी आमी भालो आसे।
के भनेको थियो, तुमी आमु भालु आसे,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तिमीलाई मन पर्छौ।
तिमी मलाई मन पर्छौ बङ्गालीमा
तुमी आमाके भालो आसे।
है। अनि अङ्कल चाहिँ पुरै एकदमै अनुभवी ड्राइभिङ गर्नुहुन्छ उहाँले चाहिँ एकदमै धेरै। उहाँले चाहिँ यस्तो यो अब होइन हुन्छ नि यस्तो झोल पानी लगाएर भए पनि उहाँले त्यस्तो उहाँलाई कुनै पनि झ्यापस्याप हुँदैन क्या। उहाँले त त्यो 2-4 बोतल हाने पनि यस्तो खतरा मजाले उहाँको एक्सप्रेसन चाहिँ त्यो नखाएकै जस्तो हुन्छ क्या, ट्राफिकले पनि थाहा पाउँदैन होइन त अङ्कल?
फोटो देखिरह होला ट्राफिकले
पक्का फाइन कटाउने हो कि
खासमा चाहिँ हामी त्यस्तो खाएर कुदाउनु पनि हुँदैन, यो चाहिँ अब होइन जनचेतनामा जारी सूचना, ड्राइभिङ गर्दा चाहिँ होइन त अङ्कल त्यस्तो खाएर कुदाउनु हुँदैन होइन, एकदम नखाइकन होइन आनन्दले जहाँसम्म भात चाहिँ खाएर होइन मजाले अगाएर कुदाउनुपर्छ।
हुँदैन।
सो अङ्कलले चाहिँ अब पहिला चाहिँ अङ्कलको अलिअलि दारी थियो, आज चाहिँ दारी सारी काटेर अङ्कल त झन् हिरो हुनुभएको रहेछ क्या आज त।
पुरा डकुमेन्ट मेरै।
अनि हामी चाहिँ अब अहिले किन के गर्नु त, अब यो गफ गर्दै बसौँ न त भनेर बस्दिरहेको हो क्या।
बानेश्वरमा चाहिँ सर।
सो झम्सिखेलमा थियो अरे पहिले क्याट क्याफे चाहिँ, अहिले चाहिँ बानेश्वरमा सरिसकेको छ अरे। अनि त्यस कारणले अब हामी दाइ पनि आइसक्नुभयो, अनि त्यो कारणले हामी यहाँबाट चाहिँ अब हिँडिसक्यौँ। यता चाहिँ झिलिमिली फुलबारी एकदमै रमाइलो बनाएको छ क्या भाटभटेनीको अगाडि चाहिँ। यी यता फेरि अगाडि होइन यी जोडी जोडी हिँडेका छन्, यिनीहरूलाई कति मजा छन् होला अब होइन, त्यो हो नि त लाइन यी अब होइन भाटभटेनी आयो रमाइलो गऱ्यो होइन, यस्तो छ जिन्दगानी अरूको। तैपनि अब हामी भने यता यसरी बस्दिरहेको छौँ होइन। अब यो लाइन चाहिँ अहिले पहिला चाहिँ यता ट्राफिक रुल्स चाहिँ एकदम कडा बनाएर यता यताको पार्किङ पनि हटाइसक्यो। अहिले चाहिँ अब त्यो के भन्छ यसरी पार्किङ हटाइसकेको छ क्या, अहिले चाहिँ छैन त्यस्तो कामहरू होइन एकदमै। अनि यो ट्राफिक चाहिँ अब बेलुका हो नि त, अब बेलुका भएपछि अफिसको पनि छुट्टी, विद्यार्थीहरूको पनि छुट्टी, अनि अलिक भिडभाड चाहिँ धेरै हुन्छ। ए अब यता ट्राफिक अङ्कलहरूलाई चाहिँ अलिक गाह्रो पर्छ यो बेलुका र बिहान चाहिँ धुलो खाएर, अनि त्यही भएर होइन धुलो खानु छ, अनि यति धेरै गाडीहरूमा अलिक गाह्रो छ अब होइन। यसो हात हल्लाउनु पऱ्यो, यसो जागिरमा त त्यतिकै पाक्दैन ट्राफिक अङ्कलहरूको पनि होइन, त्यही भएर उहाँहरूलाई पनि गाह्रो छ अहिले चाहिँ। तर पनि जे होस् एकदम उहाँहरूलाई रमाइलो छ, जे होस् जागिर पकाउनु परेको छ होइन।
लोकेसन देखाएकै छ होला होइन?
त्यही भएर यो बेलुका चाहिँ फेरि मापासी चेकिङ पनि हुन्छ। अहिले चाहिँ हाम्रो स्टुडियो घरिमा 4:44 भइसकेको छ। अनि त्यस कारणले अब हामी गइरहेछौँ। त्यस कारणले तपाईँहरूले देख्न सक्नुहुन्छ। भन्नुपर्दा आज चाहिँ हामी सो फाइनली बालेनको सहरमा जाँदैछौँ। अनि उसले चाहिँ अब काठमाडौँ हराभरा बनाइसके, अब काठमाडौँ नगएको पनि धेरै भइसक्यो नि त। त्यही भएर हामी अब यो काठमाडौँ जाने बाटो होइन, भक्तपुरको एरियामा छौँ अहिले चाहिँ हामी। अब भक्तपुर पनि हिरै छ नि होइन, तर अब के भन्नु, खत्रै बनाएको छ नि। तर अब यो अहिले चाहिँ फेरि भक्तपुर काठमाडौँमा पहिलाभन्दा धेरै गर्मी चाहिँ बढेको छ। अनि अब यो यस्तो छ कमाल यता। अनि अहिले चाहिँ हामी यो पुरानो टिमी गट्ठा घरमा आइपुगिसकेको छौँ। यता मासतिर चाहिँ यो यता मासतिर चाहिँ एकदम मान्छेहरू चाहिँ त्यो गर्मीमा शीतल ताप्ने ठाउँ छ क्या। यता पाखामा चाहिँ एकदम रमाइलो गरी बसिरहेछन्। अब फेरि जाम हुन सुरु हुन्छ अलिकति, यहाँबाट अलिकति अगाडि बढेपछि चाहिँ के गर्नु होइन, नेपालको आधी मान्छे चाहिँ अब यता भक्तपुर काठमाडौँमै छ जस्तो पनि लाग्छ घरिघरि त एकदमै। अनि अब हामीले ट्राफिक रुल्स पनि पालना गर्नै पर्यो, एकदम हामी बिस्तारै धेरै स्पिडको साथमा पनि छैनौँ, त्यस कारणले गर्दाखेरि एकदम बिस्तारै गइरहेछौँ। जहाँसम्म यो गाडीको पछाडि चाहिँ आमाको आशीर्वाद भनेर लेखेको रहेछ, त्यो चाहिँ एकदम राम्रो कुरा हो। आमाको आशीर्वाद चाहिँ सबैलाई हुनुपर्छ। र अब अरू के कुरा गरौँ होइन, यस्तै छ जिन्दगानी। अब काठमाडौँ भक्तपुरमा गर्मी चढ्या छ, गर्मी चढ्यासँगै जनजीवन एकदम कठिन छ होइन, त्यस्तै हो। अनि अब आजको हामी जाने भनेको क्याट क्याफे हो। आज मेन भनेको चाहिँ हामी तपाईँहरूलाई विभिन्न किसिमको क्याट बिरालो देखाउनेछौँ। अब क्याट क्याट भनिरहेको छु क्या फेरि मैले चाहिँ, अब त्यो इङ्ग्लिसबाट यसो इङ्ग्लिस पनि हानिदिउँ न त भनेर, त्यही पनि खासमा चाहिँ बिरालो हो होइन, बिरालो चाहिँ हेर्नु जाँदैछौँ आज हामी त्यो क्याफेमा चाहिँ खासमा। अनि यसो भिडियो पनि बनाइदिइहालौँ, किनभने धेरै भयो भ्लग नबनाएको पनि। ट्राफिक नियम पालना गरौँ भनेर यो बिच बिचमा बाटोहरूमा बोर्ड लगाएर यसो होइन राखेको छ, त्यही पनि मान्छेहरूले ट्राफिक नियम घरिघरि पालना गर्दैन। अनि होइन, अब आजको मेन मेरो भ्लगको हिरो भनेको हाम्रो अङ्कल हो। अनि अङ्कलले त फेरि बोल्दै बोल्दै पनि चलाउन सकिन्छ होइन, होइन तपाईँले त भयो भने आँखै चिम्लेर पनि कुदाइदिनुहुन्छ होइन।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
तर त्यो अङ्कल तपाईँले घरिघरि झ्याप झ्याप ब्रेक हाल्नुहुन्छ नि, त्यो किन होला, जनता जान्न चाहन्छ। तपाईँ रिसले हो कि?
ट्राफिक जाम भयो।
ए ट्राफिकको रिसले तपाईँले त्यस्तो गर्नुहुन्छ?
ट्राफिक जाम भयो।
ए त्यस्तो हो। त्यसरी गर्दा चाहिँ अलिक मान्छेलाई होइन what what हुँदो रहेछ नि त होइन, मान्छेको यस्तो अगाडि यस्तो ठोकिनु खोज्दो रहेछ क्या होइन अङ्कल।
हो
उहाँ चाहिँ फेरि खतरा हो क्या, उहाँले बोल्दै मात्रै होइन, उहाँले गीत गाउँदै पनि चलाइदिनु सक्नुहुन्छ होइन अङ्कल।
हो।
अब उहाँको यो फेरि अहिले यो गाडी पनि खतरा हो क्या। अब यहाँनिर हो यसको यो युट्युब फ्युचर पनि छ क्या, यहाँ युट्युब पनि अब फिचर भन्छ होइन, अब इङ्ग्लिस फेरि मुख लाग्दैन क्या बोल्नु। यो युट्युब सिट्युब यसमा सबै चल्छ क्या। अनि यहाँ चाहिँ अङ्कलले पुरै फिल्म सिलिम पनि हेरेर बसिदिनुहुन्छ, अनि गीत सित पनि, अनि त्यहीँबाट गाना साना पनि उहाँले गाउनुहुन्छ होइन अङ्कल।
हो।
तपाईँ फेरि बङ्गाली मैथिली सबै गाना गाइदिनुहुन्छ होइन, होइन अङ्कल?
हो।
तपाईँको अङ्कल फेरि दाँत लास्टै सेतो चाँदीको जस्तो क्या होइन। एत्तेरिका तपाईँ अङ्कल मान्नुपर्छ। खासमा उहाँ अङ्कलको चाहिँ उहाँले चाहिँ तराईमा, पहाडमा, हिमालमा धेरै ठाउँमा बिहे गरेर आफ्नो श्रीमतीहरू राख्नु भएको छ होइन अङ्कल, कि होइन?
के भनेको होला?
हो कि होइन
के बोले भाइ? के बोले? के
भनिदिनु अङ्कल? अङ्कल यति ह्यान्डसम मान्छे हो क्या, अहिले पनि घरिघरि गाडीमा लिफ्ट माग्छ होइन केटीहरूले अङ्कल। तर अब यो लिफ्ट दिने खालको गाडी होइन, किनभने यो चाहिँ अब पर्सनल गाडी हो, यसमा लिफ्ट दिन मिल्दैन। अङ्कलको अनुहार देखेर क्या लिफ्ट माग्छ त्यस्तो। अब तर त्यो मैले तपाईँहरूलाई त्यस्तो अब पर्सनल कुरा अङ्कलको चाहिँ जिस्केर भनिदिएको, अङ्कल सायद रिसाउनु भयो होला कि रिसाउनु भएको छैन? रिसाउनु भयो क्या अङ्कल?
होइन।
ए बा रिसाउनु भयो भनेर मैले तपाईँलाई जिस्काइदिएको है। हाम्रो अङ्कल साह्रै इमान्दारी मान्छे क्या, उहाँले दारू भनेको त सुँग्नु पनि हुन्न, अब खानु त परे जाओस्। अब यो कुरा चाहिँ होइन त्यो हो राम्रो पक्ष भनेको चाहिँ अङ्कलको। अब नत्र भने यतिको उमेरमा त मान्छे स्वर्गवास भइसक्छ। तपाईँ कति वर्ष भयो अङ्कल? कति वर्ष तपाईँ?
55।
55 वर्षमा अनि यतिको ड्राइभिङ गर्नु भनेको होइन, होइन त अङ्कल? अनि 55 वर्षमा मान्छे यसो जुङ्गादारी फुलेर रिटायर भएर घरमा बस्छ आँखा चिमचिम पारेर। तर अङ्कलको अहिलेसम्म पानी सुकेको छैन उहाँको त्यो
के बोले? के जथाभावी बोले?
नसा नसामा, होइन अङ्कल?
के भन्छ?
अब यो अगाडि जाम सुरु भयो। अब काठमाडौँ अलिकति छिर्न थालेपछि अब हामी लगभग यता जडीबुटी सीतापाइला छेउ हुँदै अब यता आइसकेपछि अब लाइन यो जाम सुरु हुन्छ। अनि जाम सुरु भएपछि तनावग्रस्त हुन्छ। अहिले चाहिँ हामी अब यहाँनिर कहाँ आइपुग्यौँ? यहाँ बोर्ड हेर्नुपर्छ। बानेश्वर आइपुगिसकेको थियौँ,
नयाँ बानेश्वर।
नयाँ बानेश्वर आइपुगिसकेको छौँ। यता प्रजार पूजार सार्कीको त्यो ब्यानर स्यानर टाँसेर फिल्म प्रसार प्रसारण चाहिँ एकदम राम्रो गरिरहेको रहेछ।
कति मान्छेले लाइक गर्ने तेलको बारेमा
ल अहिले हामी यता माइती घर, यता पुरानो बानेश्वर, यता हामी पुरानो बानेश्वर जाने बाटो चाहिँ यता रहेछ। यता शङ्खमूल माइती घर, शङ्खमूलमै ए यहाँ शङ्खमूल यहीँ तल भन्दै थियो क्या, पुस्तक पसल पनि। र अब चाहिँ हामी टक्क झरेर पार्किङ गरिसक्यौँ। क्याट क्याफे पार्किङ भनेर यता पछाडि चाहिँ लेखेको छ नि त। अनि हामी अगाडि गएर यो चाहिँ अलिकति भित्र साइड यहाँदेखि अगाडि जानुपर्ने रहेछ क्याट पार्किङमा चाहिँ। त्यस कारणले आज हामी थरी थरीका बिल्ली के बच्चे को देखते हैं कैसे लग रहा है। र अहिले भने हामी क्याट क्याफेभित्र छिरिसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुनेछ यता छ एउटा होइन। अब यो हेलो देख सकते हैं आप लोग ये देखो, इधर देखो, इधर देखना है। ल यो त के भएछ, यो चाहिँ बिरामी रहेछ, यो चाहिँ अब अलिक यस्तो बिरामी भएछ। अहिले मेरो क्यामेरामा हुनुहुन्छ आदरणीय हाम्रो दाई, यो क्याट क्याफे सञ्चालन उहाँले गरिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ यस विषयमा, यस क्याट क्याफेको विषयवस्तुहरू केही अनि लोकेसनहरू चाहिँ तपाईँहरूलाई बताइदिनुहुनेछ र तपाईँहरू पनि आउन सक्नुहुनेछ है त।
लोकेसन चाहिँ हाम्रो मिड बानेश्वर मितेरी मार्गमा हो। तपाईँले मितेरी मार्गको बोर्ड तल देख्न सक्नुहुन्छ। ठ्याक्क हाम्रो क्याट क्याफेको मुनि चाहिँ रिकन्डिसन बाइकको छ, त्योभन्दा माथि चाहिँ अनि हाम्रो क्याट क्याफे हो। अनि क्याट राख्ने चाहिँ लाइक सोच चाहिँ लाइक बाहिरबाटै लिएको हो, खास गरी थाइल्यान्डबाट। लाइक थाइल्यान्डतिर चाहिँ अब लाइक क्याटतिरै हुन्छ नि, मेन क्याट र मान्छेलाई इन्भल्भ गरौँ, एउटा केही रमाइलो गरौँ इन्टरटेनमेन्टको लागि भनेर खोलेको यो। खास गरी लाइक बिजनेसकै लागि चाहिँ होइन, तर इन्टरटेनमेन्ट पर्पजको लागि खोलेको यो।
र अब यहाँ आउनको लागि तपाईँहरूको के टिकट सिस्टम अथवा
हजुर, टिकट सिस्टम चाहिँ हाम्रो लाइक पर पर्सन 500 छ। त्यसमा तपाईँले फुड र ड्रिङ्क चाहिँ 500मा कम्प्लिमेन्ट्री पाउनुहुन्छ।
एकदमै राम्रो छ, तपाईँहरूले सुन्नुभयो होला। 500मा चाहिँ फुड अनि त्यस पश्चात तपाईँहरूले ड्रिङ्क पनि पाउन सक्नुहुन्छ।
ड्रिङ्क हजुर, सब पर्सियन ब्रिड हो, एउटै ब्रिड हो सबैजना, सब बाहिरबाट इम्पोर्ट गरेको हो। यिनीहरू चाहिँ लाइक त्यस्तो अग्रेसिभ खालको चाहिँ छैन, सब काम खालको हो। त्यही भएर खासै यो लाइक कस्टमरलाई हार्मफुल चाहिँ छैन कुनै पनि। इनकेस केही भइहाल्यो भने सब भ्याक्सिनेटेड छ, त्यही भएर त्यस्तो प्रब्लम चाहिँ हुँदैन तपाईँहरू।
हस्, धन्यवाद। र आइजा बेबी, इसका नाम क्या है? र सो अब हामी तपाईँहरूलाई क्याट देखाउनेछौँ। यो चाहिँ अलिक बिरामी रहेछ यो चाहिँ, अनि यता पनि देख्न सक्नुहुन्छ, हेर हेर मलाई, र यता पनि छ। र सो हामी चाहिँ अब भित्र पस्दैछौँ। क्याटहरू चाहिँ यति धेरै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि एकदमै यिनीहरू चाहिँ धेरै नै के भन्छ इमान्दारी हुन्छ क्या, यिनीहरू टोक्दैन पनि त्यो अरू बिरालो जस्तो नर्मली यिनीहरू चाहिँ। अनि यदि टोकिहाल्यो भने भ्याक्सिनहरू प्रयोग गरेको एकदम राम्रो छ। अनि यता चाहिँ र क्याट लभरहरूको लागि त झन् धेरै नै एकदमै यहाँ आएर बिरालोहरूसँग क्याटसँग खेल्नको लागि चाहिँ एकदमै। अनि यहाँ चाहिँ सानो सानो बच्चाहरू छ क्या यिनीहरूको, हेलो, यिनीहरू चाहिँ सानो सानो छ क्या। अनि यता चाहिँ छ, एकदमै इमान्दारी छ यो होइन, इमान्दारी छ क्या।
इमान्दारी कस्तो हेर्दा मात्रै यिनीहरू रिसा जस्तो, तर एकदमै इमान्दारीहरू छ। सो यता पनि छ, तपाईँले देख्न सक्नुहुनेछ। एकदम माया लाग्दो माया लाग्दो खालको छ यिनीहरूको अनुहारै, लुक्स चाहिँ एकदमै राम्रो छ। सो आप सब लोग देख सकते हैं इधर तो कितने सारा बिल्ली है। और इसको देखो, यिनीहरू सबैको चाहिँ नाम राखिदिनु भएको छ अरे।
यो नाम पनि छ अरे, नाम पनि
अब यसको नाम चाहिँ के हो मलाई थाहा छैन हैन। यता यता पनि छ। यो चाहिँ एकदम क्युटवाला छ, झन् यो त कति राम्रो हो, कति राम्रो।
सेतोवाला त सबसे रिसुवा छ है, नछुनु
यो चाहिँ एकदम रिसा छ।
केटी होला के हो,
यता यता यो चाहिँ सबसे रिसा छ हैन।
केटी रहेछ त्यो,
यो चाहिँ एकदम रिसा छ, यसलाई चाहिँ अब म छुदिनँ, अलिक सोझो सोझोहरूलाई चाहिँ मैले
होला है।
केटी नै हो त्यो नै देख्दा बल्स।
छुनुपर्छ हैन। यहाँ चाहिँ एकदम व्यवस्थित ढङ्गले हैन, यो अब बिरालोहरूलाई खेल्ने खेलाचीदेखि लिएर उसले खेलाउने, उसले प्रयोग गर्ने खानादेखि लिएर हैन, सुत्ने बस्ने ठाउँहरू एकदमै राम्रोसँगले व्यवस्थापन गरिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
अब बेबीले फेरि सुँगेर मार्छ।
इधर देख सकते हैं।
Same same but different.
Video खिच्नुहुन्छ भने त्यहाँ त्यो दुईवटा किटन्सहरू पनि निकाल्दैछ।
ए हस् हुन्छ। यो चाहिँ एकदमै एकदम यो चाहिँ इमान्दारी छ क्या।
यसको नाम चाहिँ के हो? पमपम।
कुकुर र बिरालो चाहिँ धेरैजनाले मिल्दैन भन्छ, तर यहाँ चाहिँ अब यो कुकुर भइहाल्यो होइन। ए यसलाई कुकुर भन्नु हुँदैन, यसको नाम छ अरे पमपम हो यो।
पमपम रिसाइरहेछ।
अब उसलाई कुकुर भन्यो भने चाहिँ रिसाउँछ, पमपम भन्यो भने चाहिँ ज्यादै खुसी हुन्छ। अनि यता यी बिरालो यहीँ छ।
ल्याउनु।
तपाईँहरूको लागि चाहिँ एकदमै क्याट लभरहरूको लागि चाहिँ यति साना साना बच्चाहरू पनि छ क्या, राम्रा राम्रा, कति राम्रा राम्रा बच्चाहरू छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। उसको मम्मी इधर, ए यता चाहिँ दुईवटा छ, अनि मम्मी चाहिँ यता टक्क होइन, मम्मी चाहिँ अब यहाँनिर अलिक रिसा, मम्मी चाहिँ अब अलिक रिसा हुनु पऱ्यो किनभने बच्चाको सुरक्षा गर्नु पऱ्यो, त्यही भएर मैले छुइनँ। तर एकदमै राम्रो छ। यो चाहिँ दुईवटा चाहिँ भर्खरै जन्मेको छ क्या। अब तपाईँलाई बिरालो यसरी खेलाउने सोच छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिर। तपाईँहरूले बिरालो लभर हुनुहुन्छ भने चाहिँ आएर यसरी खेलाउन पनि छुन पनि एकदम तपाईँहरूले यो चाहिँ यसमा चाहिँ अब कुनै त्यस्तो किसिमको रोगसोग लाग्ने हुन्छ नि त, त्यस्तो हुँदैन। एकदमै भ्याक्सिनहरूको प्रयोग गरेर एकदमै सफा, एकदमै हेर्नलाई लाइक अब होइन तपाईँहरूले बनाउन सक्नुहुन्छ। अर्को पनि छ यहाँनिर, चढ्दैछ। आऊ आऊ आऊ।
चाहिँ हामी टक्क निस्किसक्यौँ होइन यो क्याट क्याफेबाट चाहिँ। सो अब चाहिँ हामी अगाडिको यात्रालाई तय गर्नेछौँ। सो अहिले चाहिँ अब हामी क्याट क्याफेबाट पनि निस्किसक्यौँ। अनि सो फेरि हाम्रो यता हिरो अङ्कलसँग हाम्रो भेट भइसक्यो। अब फेरि बवाल मजा हुन्छ होइन अङ्कल? हेत्तेरिका आजको दिन त अङ्कलकै हो नि। अनि अत्तेरिका के भनौँ के भनौँ, फेरि रात परिसक्यो, त्यही पनि हामी यतैतिर डुलिरहेछौँ अहिले भने। अब के गर्नु र, हामी यो एयरपोर्ट यताबाट चाहिँ खत्रै देखिन्छ एयरपोर्टको चाहिँ। अब यो उकालो छ नि त, त्यही भएर धेरै स्पिडमा आउँछ। अब एकछिन भए पनि हामी यहाँबाट प्लेन उडेका दृश्यहरूलाई हेर्नेछौँ।
उडिरहेको छ, उडिरहेको छ।
उडी पनि रहेछ तर नभ्याउने रहेछ।
पिकअप लिनु पऱ्यो नि त्यहाँ त।
यहाँ त धेरै नै उकालो छ नि त। काठमाडौँ सहर हेर्दा लाग्छ र आएर। अब चाहिँ हामी घर फर्किसक्यौँ किनभने रात पनि परिसकेको थियो। अनि अब काठमाडौँ एयरपोर्टको यसो सिन खिच्ने भनेको रात परेर केही पनि देखिएन त्यस्तो होइन। त्यस कारणले अब हामी अघि बढ्दैछौँ। अब हामी सिधै डाइरेक्ट पोइन्ट घर जाने हो।
बाइकसँग।
अब के गर्नु सबैजना मित्रहरू, हामी अब घर आइपुगिसक्यौँ। सो भिडियोलाई चाहिँ त्यति अन्त्य गरिदिनु पर्ने हुन्छ हामीले। अन्त अब अङ्कलले चाहिँ गाडी छिराउँदै हुनुहुन्छ। अब सो होइन नेक्स्ट भ्लगमा फेरि पनि भेट्न आशा गर्दछु। सो होइन गाइज, सबैजना मित्रहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। जतिजनाले मेरो युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। सो भन्दै प्लिज अर्को न्यू भ्लगमा हामी भेटाउनेछौँ।